अब नेपालमा 500 र 1000का नोट नचल्ने भएका छन्। नेपाल सरकारले 500 र 1000का नोट ब्यान गर्ने भएको छ। अब यी नोटहरूको मूल्य साधारण कागजको टुक्रा बराबर हुँदैछ। यस्तो खालको न्युज तपाईँले कुनै दिन सुन्नुभयो भने अचम्म नमान्नुहोला, किनभने करिब 2/3 बहुमत ल्याएको बालेन सरकारले अब 500 र 1000का नोट ब्यान गर्ने तयारी गरिरहेको न्युजहरू बाहिरिरहेका छन्। हुन त यो कुरा आधिकारिक रूपमा बालेन या नेपाल सरकारले कसैले पनि भनेका छैनन्, तर बालेन सरकार निकटकै मिडियाहरूले नेपालमा 500 र 1000का नोटमा प्रतिबन्ध लगाएर 2000का नोट निकाल्ने तयारी भइरहेको न्युजहरू आउन थालेका छन्। यो न्युज बाहिरसँगै धेरैले सकारात्मक प्रतिक्रिया दिइरहेका छन् भने कसैले आफूसँग भएका नोटहरू अब के गर्ने, म त अब बर्बाद हुने भएँ भन्ने खालका टिप्पणी पनि दिइरहेका छन्। यदि तपाईँले लिगल रूपमा कमाउनु भएको पैसा हो, त्यो पैसाको आय स्रोत देखाउन सक्नुहुन्छ भने तपाईँ अलिकति पनि चिन्ता नलिनुहोस्। तपाईँको त्यो नोटहरू सरकारले साट्नेछ, तपाईँको मेहनतको पैसा हराउँदैन। चिन्ता त ती मानिसहरूले गर्ने हो जसले अवैध रूपमा कमाएको पैसा घरमा राखेका छन्, भ्रष्टाचार गरेर जम्मा गरेका नोटहरू छन्। ती नोटहरू भने कागजमा परिणत हुन्छन्, किनकि ती रकमहरू साट्न आय स्रोत खुलाउनु पर्ने हुन्छ। भ्रष्टाचार गरेर थुपारेको, अवैध धन्दाबाट जम्मा गरेको रकमहरूको आय स्रोत खुल्न सक्दैन। त्यसैले यो ब्ल्याक मनी व्हाइट मनीमा परिवर्तन हुन सक्दैन। त्यसैले पनि सरकारले यो परिवर्तन नल्याउला भन्न सकिन्न। यदि तपाईँले मेहनतले जम्मा गर्नुभएको पैसा हो भने तपाईँ ढुक्क हुनुहोस्, तपाईँको मेहनतको पैसा हराउँदैन। हुन त मेरो साथमा पनि 500 र 1000का केही नोटहरू छन्। यदि सरकारले ब्यान गर्ने निर्णय गर्यो भने यो नोटहरू पनि कागजमा परिणत हुँदैछन्। मैले यसरी भनिरहँदा फेरि तपाईँको पनि कालो धन हो, भ्रष्टाचारको पैसा हो भनेर कमेन्ट नगर्नुहोला, किनकि यो पैसा पूर्ण रूपमा लिगल हो। तर म हाल नेपालभन्दा बाहिर भएको कारण मेरो साथमा भएका नोटहरू ब्याङ्कमा गएर साट्ने सम्भावना छैन। त्यसैले म नेपाल फर्कँदाको समयसम्म नेपालमा यी नोटहरू ब्यान भयो भने मेरो नोटहरू पनि कागजमा कन्भर्ट हुँदैछन्। तर पनि म यो निर्णयसँग खुसी नै छु, किनकि यो नोटहरू ब्यान्ड हुँदा केही फाइदाहरू छन्, तर केही बेफाइदाहरू पनि छन्। सो आउनुहोस् हेरिहालौँ यसका फाइदा र बेफाइदाहरू के के रहेछन् त। नोट बन्द गर्ने प्रक्रियालाई डिमोनिटाइजेसन भनिन्छ। यसको अर्थ सरकारले कुनै विशेष नोटलाई अचानक अमान्य घोषणा गर्नु, अर्थात् त्यो नोट अब बजारमा चल्दैन। सरकारले किन यस्तो निर्णय गर्छ? किनकि कालो धन नियन्त्रण गर्न, नक्कली नोट रोक्न, देशमा डिजिटल पेमेन्ट बढाउन। ठुला नोटहरू प्राय भ्रष्टाचार र कालो धन लुकाउन प्रयोग गरिन्छ। जब नोट बन्द हुन्छ त्यो पैसा ब्याङ्कमा ल्याउनै पर्छ। यसले लुकेको धन बाहिर ल्याउन सक्छ। नक्कली नोटहरू छन् भने समाप्त हुन्छन्। ती नोटहरू तुरुन्त बेकार हुन्छन्। यसले देशको इकोनोमीलाई सुरक्षित बनाउँछ। डिजिटल नेपालको यात्रा। क्यास नभएपछि मानिसहरूले ई सेवा, खल्ती, क्युआर पेमेन्ट प्रयोग गर्न थाल्छन्। देश क्यासलेस इकोनोमीतर्फ जान थाल्छ। तर यसका बेफाइदाहरू पनि छन्। नेपालमा धेरैजसो कारोबारहरू क्यासमै हुन्छ। किराना पसलदेखि होटल, मजदुरसम्म असर पर्न जान्छ। अर्थतन्त्र सुस्त हुन्छ। जब पैसा सर्कुलेट हुँदैन, मानिसहरूले खर्च कम गर्छन्, डिमान्ड घट्छ, बजार सुक्छ। ठुला भ्रष्टाचारी बच्न सक्छन्। साँचो कुरा त के हो भने ठुला भ्रष्टाचारीहरूले पैसा विदेशमा राखेका हुन्छन्, अरूको नाममा राखेका हुन्छन्। त्यसैले सबै कालो धन समातिँदैन, तर केही मात्रामा समातिन सक्छ।